ल यहाँ मान्छेलाई चाहिँ चिन्नु भयो भने तपाईहरुलाई नगद पुरस्कार 1000 1000 सरी एक
1000 1000। ल ल ल।
हामी त एक घन्टा हिँड्नुपर्छ अझै।
हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो फेरि अर्को भ्लगमा। आज झापामा चाहिँ गर्मी भएर हामी जाँदैछौँ घुम्नु लागि, सब परिवार जाँदैछौँ, हेरेर इन्जोय गरिदिनु होला।
मान्छे चिन्नु भयो भने अनि यो बाइक चिन्नु भयो भने तपाईहरुलाई फेरि धेरै पुरस्कार छ।
तपाईँहरूलाई पुरस्कार, यो कति लटको बाइक अनि उहाँ मान्छेको नाम चिन्नुभयो भने तपाईँहरूलाई 15 मिनट भनेको आधी घन्टा 1 घन्टा।
यो बाइक चाहिँ ओठ रसीले बारा ओठ रसीले
होठ रसीले तेरी होठ रसीले, अनि के भन्छ?
ओठ रसीले तेरे ओठ रसीले।
ओठ होइन होठ भन्छ हौ बाबा।
यता आउँदै हुनुहुन्छ हाम्रो मिस्टर एन्ड मिसेस चामलिङ परिवार। छिटो आइदिनु होला, कति धेरै पर्खिनु पर्ने हो, जहिले लेट। Why why guys, ल लाग्यो लाग्यो लाग्यो, ल ल गाइस, हामी चाहिँ लाग्यौँ है लाग्यौँ। अब यता चामलिङ परिवार खोइ त
चाहिँ यस्तो खतम छ यहाँको, जाँदा चाहिँ मजा है, पुग्दा चाहिँ बाटो चाहिँ यति, आउँदा त झन् कस्तो उकालो पर्छ है, मतलब घर फर्किँदा। अहिले त बरु ओह्रालोमा यसो बाइकले जाँदैछ नि त, आमामा आउँदा त हिँड्नुपर्छ स्या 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 हुन्छ। ओइ ओइ कस्तो डेन्जर हो। यता चाहिँ बल्ल अलिअलि खनेर बनाएको रहेछ, ए राख्नु पर्यो, अहिले मोबाइलले पो फुट्छ होला यस्तो डेन्जरमा। ओइ म डर्छु। दादाहरूले कसरी लानुभयो नि?
त्यही भएर चाहिँ खोला मलाई डर लाग्छ कि
अँ बरु माथिकै के अलिक सजिलो नि।
मेरो झर्नै खिच्छ।
आजकल चाहिँ सिस्टम टिकट लिने टिकट सिस्टम भएछ, पहिला त थिएन है, अहिले चाहिँ यहाँ टिकट काट्दैछ भैयाले आजकल चाहिँ। गर्मी हुनु बित्तिकै आएको आएको होला नि।
अहिले चाहिँ यतिको सिस्टम रहेछ नि।
पानी चाहिँ बोकेर आएको व्यवस्था गरेर, यहाँ खोलामा पानी पाउँदैन। अनि ए हेर्नुहोस् है हाम्रो दादा पानी खाँदै हुनुहुन्छ। आज हाम्रो दिदीलाई राम्री राम्री देखेको छ, कमेन्टमा भनिदिनु होला।
अहिले भर्खर आउने गरेँ त।
त दिदी थाहा छ तपाईँलाई यो पानी बोक्नु भनेर नुलुमाले पो सम्झाइदिएको त, पानी बोक्नुपर्छ है काकी, पानी बोक्नुपर्छ भनेर। वाउ, हाम्रो लाजीवन कस्तो क्युट देखेको, खै छिटो आइ भनिदिनुहोस्।
होइन, आज चाहिँ अभिषेकहरूसँग मिलौँ ल।
हजुर ए ल ल ल।
होइन, खानेकुरा देखेर मिल्नु भनेको
सबैभन्दा टुप्पोमा
भएन हौ, भएन।
त्यसो भए त हामी त मैला पानीमा पो खेल्दो रहेछौँ, उनीहरू टुप्पोमा खेलेर मैला बनाइदिँदो रहेछ।
यहीँ अलिक राम्रो, अनि
किनकि।
फोटो खिच्दैन छैन।
पानी ल्याउ।
अब चाहिँ हामी घर फर्केको, नुहाएर पनि भिजेर रमाइलो गरेर सुकिसके। टाउको त मैले भिजाइनँ नि। ए हाम्रो नानी चाहिँ बोक्नु न, मलाई बोक्नुहोस् न भन्दैछ। हामी चाहिँ हिँडेको अब। यस्तो छ है,